नमस्कार, हार्दिक स्वागत तथा शैक्षिक अभिवादन। आज फेरि हामी नयाँ एउटा सेसनमा उपस्थित भइसकेका छौँ। आजको हाम्रो क्लासमा हामी फाइनल एकाउन्ट, जसलाई हामी फाइनेन्सियल स्टेटमेन्ट पनि भनेर बुझ्छौँ, फाइनल एकाउन्ट पढ्ने क्लास लिएर उपस्थित भएका छौँ। र यो फाइनल एकाउन्ट भन्ने च्याप्टर प्रत्येक लेभलमा 11देखि 11 ब्याचलर, बिबिए, बिबिएस अनि त्यस्तै मास्टर्सको क्लासेसहरूमा पनि फाइनल एकाउन्टसँग रिलेटेड अथवा फाइनेन्सियल स्टेटमेन्ट बनाउने कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। र यो फाइनेन्सियल स्टेटमेन्ट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने at the end of the year जब कम्पनीका ट्रान्जेक्सनहरू तयार भइसकेका हुन्छन् ट्रायल ब्यालेन्सको रूपमा, ट्रान्जेक्सनलाई हामी जर्नल, लेजर र ट्रायल ब्यालेन्स बनाउँछौँ र ट्रायल ब्यालेन्स र एडजस्टमेन्टको आधारमा अब हामीलाई finally at the end of the year final account बनाउनु पर्ने हुन्छ, जसलाई हामी फाइनेन्सियल स्टेटमेन्ट पनि भन्छौँ। र यो सेसनमा चाहिँ हामी सोल ट्रेडिङ कन्सर्नलाई, सोल ट्रेडिङ कन्सर्न भन्नाले एकलौटी व्यवसाय भन्छौँ, जसलाई हामी जस्तो नर्मली हामीसँग तिनवटा टाइपको बिजनेसहरू, व्यापारहरू, तिनवटा टाइपको कम्पनीहरू हुन्छ भनेर बुझ्छौँ। एउटा सोल ट्रेडिङ, राइट, हामीसँग तिनवटा टाइपको कम्पनीहरूमा नम्बर एकमा sole trading, number 1 sole trading company हुन्छ, सोल ट्रेडिङ कम्पनी जसलाई हामी नेपालीमा एकलौटी व्यवसाय पनि भन्छौँ। नम्बर टूमा पार्टनरसिप, PARTNERSHIP partnership business. र नम्बर थ्रीमा जसलाई हामी पब्लिक कम्पनी भन्छौँ अथवा joint stock company, public company अथवा जोइन्ट स्टक कम्पनी भन्छौँ। यो जुनसुकै नेचरको कम्पनी भए पनि अथवा जुनसुकै तरिकाबाट इस्टाब्लिस भएको कम्पनी भए पनि वर्षको अन्तमा, जस्तै पब्लिक कम्पनीको केसमा चाहिँ वर्षको अन्त भन्ने हुँदैन यसमा चाहिँ प्रत्येक 3-3 महिनामा पब्लिक लिमिटेड कम्पनीले चाहिँ प्रत्येक 3 मन्थ्समा आफ्नो फाइनेन्सियल रिपोर्ट बनाएर यो सम्बन्धित निकायहरूमा बुझाउनुपर्छ बाई ल। बाई ल, ल भन्नुको मतलब कानुनी रूपमा नै बुझाउनु पर्ने हुन्छ 3-3 महिनामा। र सोल ट्रेडिङ र पार्टनरसिपको केसमा चाहिँ वर्षको एकचोटि बनाइन्छ र आवश्यकता अनुसार कहाँ कहाँ प्रेजेन्ट गर्नुपर्ने, पठाउनु पर्ने, कसलाई रिपोर्टिङ गर्नुपर्ने त्यो गरिन्छ। र यो सबै कुरा बनाउनुको लागि हामीसँग sole trading company, sole trading, partnership र पब्लिक कम्पनीको अलग अलग लेभलमा पढाइ हुन्छ। आज चाहिँ हामी सोल ट्रेडिङ कम्पनीको बारेमा, सोल ट्रेडिङ कम्पनीले फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि र बनाउने यसको कन्सेप्ट के हो, यो कुराकानीहरू हामी बुझ्ने कोसिस गर्छौँ। सबभन्दा पहिला फाइनल एकाउन्ट्स अथवा फाइनल एकाउन्ट्समा सोल ट्रेडिङ कन्सर्नको बारेमा हामी कुराकानी गर्दैछौँ। यो एकदम बुझ्नुपर्ने बेसिक कुराकानी, एकदम बुझ्नुपर्ने बेसिक भन्नाले बेसिकको मतलब यो होइन कि मतलब यो जान्नु नजाने पनि हुन्छ। बेसिक मतलब बेसिक कुरा बुझेन भने केही पनि बुझ्दैन भन्ने कुरा मात्रै हो। So this is our class 1। यसमा हामी मिनिङ के हो फाइनल एकाउन्टको त्यो कुराकानी बुझ्छौँ। फाइनल एकाउन्टको सिम्पल मिनिङ भनेको चाहिँ तपाईँको एउटा कम्पनीले, कुनै पनि कम्पनी अथवा कुनै पनि व्यवसायले एक वर्षभरिमा गरेको रिपोर्ट निकाल्ने। जसरी हामीलाई हाम्रो हेल्थको अवस्था कस्तो छ भनेर थाहा पाउनु पऱ्यो जसरी ब्लड निकालेर रिपोर्ट निकाल्छौँ, त्यही रिपोर्ट निकालेको जस्तै हो। वर्षको अन्तमा फाइनल्ली बनाउँछ। र सोल ट्रेडिङ कम्पनीमा जम्मा जम्मी तिनवटा डकुमेन्टहरू युज हुन्छ हाम्रो फाइनल एकाउन्ट बनाउनु लागि। एउटा ट्रेडिङ एकाउन्ट, अर्को प्रोफिट एन्ड लस एकाउन्ट र अर्को हाम्रो balance sheet. Trading account, profit and loss account र ब्यालेन्स सिट। अब यसको मेन उद्देश्य भनेको, फाइनल एकाउन्ट बनाउनुको मेन उद्देश्य भनेको के हो त भन्दा जम्मा दुईवटा कुरालाई याद गर्नु पऱ्यो। जम्मा दुईवटा कुरा भन्नाले एउटा चाहिँ कम्पनीले कति एक वर्षभरि काम गर्यो के कति नाफा भयो, प्रोफिट अथवा लस के भयो भनेर पत्ता लगाउनुको लागि फाइनेन्सियल स्टेटमेन्ट अथवा फाइनल एकाउन्ट बनाउँछौँ, राइट। अनि नम्बर टूमा चाहिँ कम्पनीको स्थिति कस्तो छ, होइन, फाइनेन्सियल पोजिसन कस्तो छ, एसेट्स र लायबिलिटिजको अवस्था कस्तो छ, एसेट्स भर्सेस लायबिलिटिज कस्तो छ कम्पनीको, त्यो हेर्नको लागि हामी ब्यालेन्स सिट बनाउँछौँ। अनि यो चाहिँ हाम्रो कम्पलसरी डकुमेन्ट हो बनाउनुको लागि, प्रिपेयर गर्नुको लागि। अब हामीसँग के हुन्छ भन्दा एउटा ट्रायल ब्यालेन्स दिन्छ क्वेसनको रूपमा, त्यसमा ट्रायल ब्यालेन्ससँगै एडजस्टमेन्टहरू पनि हुन्छ हामीले बनाउनु, हामीलाई गर्नुपर्ने क्वेसनमा। र यसको आधारमा चाहिँ हामीले trading account, profit and loss account र ब्यालेन्स सिट बनाउँछौँ। अब यो trading account, PL account, balance sheet बनाउनको लागि बनाउने कुराकानी जुन छ यो भयो, यसलाई चाहिँ हामी भन्छौँ यो हाम्रो ट्रेडिसनल मेथड भयो, ट्रेडिसनल मेथड भयो। अब ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टको सट्टामा, ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टको सट्टामा यदि इन्कम स्टेटमेन्ट बनाउँछौँ भने इन्कम स्टेटमेन्टबाट पनि बनाउन सकिन्छ, त्यसलाई हामी मोडर्न मेथड भनेर भन्छौँ। मोडर्न मेथडको छुट्टै छुट्टै च्याप्टर छ। र त्यसपछि ब्यालेन्स सिट भनेको त ब्यालेन्स सिट भइहाल्यो, ब्यालेन्स सिटबाट हामी गर्छौँ। र ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टको सब्सटिट्युटको रूपमा हामी इन्कम स्टेटमेन्ट बनाएर गर्न सक्छौँ। इन्कम स्टेटमेन्ट दुईवटा तरिकाबाट बनाउन सक्छौँ, एउटा सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट र अर्को हाम्रो multiple step income statement. So यसलाई हामी त्यही बेलामा पढौँला जुन बेला त्यसको हाम्रो मोडर्न मेथडबाट फाइनल एकाउन्ट बनाउने कुराकानीहरू हुन्छ। सो फाइनल एकाउन्टको अब इन्ट्रोडक्सनको कुराकानी त हामी सरस्वती कुराकानी गरिहाल्यौँ। अब यसमा हामीले बुझ्नुपर्ने कुराकानी के छ भने हाम्रो यसको कम्पोनेन्टहरू जस्तै ट्रेडिङ एकाउन्टको कम्पोनेन्ट के, पिएल एकाउन्टको कम्पोनेन्ट के र ब्यालेन्स सिटको कम्पोनेन्ट के भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसमा एउटा कुरा याद गर्नु होला, दुईवटा एकाउन्ट छ, एउटा त्यसमा हाम्रो ट्रेडिङ एकाउन्ट छ, एउटा हामीसँग बनाउनु पर्ने ट्रेडिङ एकाउन्ट छ र अर्को नम्बर टूमा हामीले बनाउनु पर्ने छ PL account, profit and loss account. अब एकाउन्ट भन्ने बित्तिकै हाम्रो कि हाम्रो पर्सनल एकाउन्ट बन्छ कि नोमिनल एकाउन्ट बन्छ कि रियल एकाउन्ट बन्छ। अब ट्रेडिङ एकाउन्ट भनेपछि नोमिनल एकाउन्ट भयो। Trading account is the nominal account, trading account is the nominal account भित्र पर्छ। अब नोमिनल एकाउन्टको एउटा रुल छ, रुलले के भन्छ कि expenses and losses are debited। यसमा एक्सपेन्सेस र लसेसहरू डेबिटमा हुन्छ र इन्कम र गेन भयो भने के हुन्छ, क्रेडिट हुन्छ। इन्कम र gain are on credit, income र गेनलाई हामी कतापट्टि राख्छौँ, क्रेडिटपट्टि राख्छौँ। सो ट्रेडिङ एकाउन्ट बनाउनुहोस् अथवा पिएल एकाउन्ट बनाउनु लागिरहेको छौँ भने हामीले जे बनाए पनि एक्सपेन्सेस र लसेस चाहिँ डेबिटमा आउँछ, एक्सपेन्स एन्ड लसेसहरू डेबिटमा आउँछ। अब ट्रेडिङ एकाउन्टको छुट्टै फिलोसफी छ, पिएल एकाउन्टको छुट्टै फिलोसफी छ, त्यसलाई अलग अलग हामी पढ्ने हाल्छौँ। र बेसिक कुरा चाहिँ के हो भने डेबिटमा जहिले पनि एक्सपेन्सेस र लसेस आउँछ यो ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टको, अनि त्यसपछि क्रेडिटपट्टि चाहिँ इन्कम र गेन आउँछ भनेर यो बेसिक कुरा पहिला बुझ्नुहोस्, राइट? इन्कम एन्ड गेन आउँछ भनेर। अब त्यसपछि अर्को कम्पोनेन्ट छ ब्यालेन्स सिट। ब्यालेन्स सिट भन्ने बित्तिकै तपाईँ यसमा दुईवटा पार्ट आउँछ, एउटा एसेट्स अर्को लायबिलिटिज, एउटा एसेट्स अनि अर्को लायबिलिटिज। सो यति कम्पोनेन्टहरू हामीले विचार गरेर काम गर्नुपर्ने हुन्छ। अब यसमा अलिकति थोरै बुझ्नुपर्ने कुराकानी हाम्रो ट्रेडिसनल मेथड र मोडर्न मेथड बिचको डिफ्रेन्ट। यो तपाईँको हाम्रो ट्रेडिसनल मेथड भनेको पहिलादेखि चलिराखेको, अहिले पनि चलिराखेकै चिज बिच हो होइन। यसमा पढ्छौँ हामी चाहिँ आज ट्रेडिसनल मेथडमा फोकस भएर काम गर्छौँ। बनाउने मेथडहरू अलग अलग पनि छ। यो मोडर्न मेथड बाहेक अर्को पनि एउटा मेथडबाट हामी बनाउन सक्छौँ जसलाई हामी एनएफआरएस भनेर भन्छौँ। NFRS, Nepal financial reporting standard, Nepal financial reporting standard होइन। यो अनुसार पनि हाम्रो फाइनल एकाउन्ट बन्न सक्छ अथवा बनाइन्छ, त्यो पनि पढ्नुपर्छ हामीले। र अब यो हाम्रो एकाउन्टिङ साइकलको कुराकानी गर्नुपर्दाखेरि हामीले कुन रूपबाट होइन, कसरी चाहिँ हामी फाइनल एकाउन्टसम्म पुग्छौँ, हाम्रो स्टोरी कहाँबाट सुरु भएर कहाँ इन्ड हुन्छ भन्ने कुराकानी हामीले बुझ्नुपर्छ। सो सबभन्दा पहिला कुनै पनि कम्पनीमा ट्रान्जेक्सनहरू हुन्छन्। ट्रान्जेक्सनहरू भनेको पर्चेज हुन्छ, सेल्स हुन्छ, बिजनेसमा पैसा आउँछ, त्यसपछि अरू एसेट्सहरू किन्ला, एसेट्सहरू बेच्ला, डेप्रिसिएसन होला, एप्रिसिएसन होला। एक वर्षभरि जे जे पनि हाम्रो रेकर्ड गर्नुपर्ने आइटमहरू जे जे पनि हुन्छन्, ट्रान्जेक्सनहरू हुन्छन्, त्यो ट्रान्जेक्सनको सबभन्दा पहिला हामी जर्नल इन्ट्री बनाउँछौँ, डेबिट र क्रेडिट गरेर, डेबिट र त्यसको के गरेर क्रेडिट गरेर डेबिट क्रेडिटमा जर्नल इन्ट्री बनाउँछौँ। त्यो जर्नललाई हामी लेजरमा पोस्ट गर्छौँ, लेजरबाट ट्रायल ब्यालेन्स बन्छ, राइट। अनि ट्रायल ब्यालेन्समा जस्तो वर्षको इन्डमा बनाउँछौँ भनेर हामीले पढ्यौँ, बुझ्यौँ होइन। त्यो फाइनल एकाउन्ट वर्षको इन्डमा बनाउँछौँ भने त बुझ्यौँ। वर्षको इन्डमा बनाउँदै गर्दाखेरि चाहिँ वर्षको इन्डमा ट्रायल ब्यालेन्स बनिसक्यो, त्यसमा केही छुटेका फुटेका टुटेका अथवा त्यही राख्न नछुटेका, राख्न नपाइएका आइटमहरू चाहिँ एडजस्टमेन्टको रूपमा आउँछ। र त्यो छुटेको फुटेको मात्रै, छुटेको टुटेको फुटेको मात्रै होइन कि टेक्निकली पनि सम्भव हुँदैन कि सबै कुरा ट्रायल ब्यालेन्सभित्र बसोस्। जस्तो असार इन्डको भन्ने बित्तिकै तपाईँले असार इन्डको लास्टको ट्रान्जेक्सन गरेर ट्रायल ब्यालेन्स बनाउनु बस्नुहुन्न नि त। सो त्यहाँ यसरी हाम्रो एडजस्टमेन्ट केही आइटमहरू आउन सक्छ। सो यो ती सबै कुराकानीहरूको आधारमा अब हामीसँग लास्टमा डकुमेन्ट के हुन्छ फाइनल एकाउन्ट बनाउनुको लागि, तपाईँलाई हामीलाई आउने क्वेसन चाहिँ ट्रायल ब्यालेन्स र एडजस्टमेन्ट हामीलाई क्वेसनको रूपमा आउँछ। नोट that हाम्रो क्वेसन चाहिँ हुन्छ फाइनल एकाउन्टको लागि, तपाईँ जुनसुकै मेथडबाट गर्नुहोस्, ट्रेडिसनल मेथडबाट गर्नुहोस् अथवा मोडर्न मेथडबाट गर्नुहोस् अथवा एनएफआरएसबाट गर्नुहोस्, हाम्रो लागि क्वेसन चाहिँ क्वेसनमा जम्मा दुईवटा चिजबिजहरू आउँछ। नम्बर एकमा ट्रायल ब्यालेन्स आउँछ, तपाईँलाई ट्रायल ब्यालेन्स दिन्छ, राइट, एउटा ट्रायल ब्यालेन्स दिन्छ र नम्बर टूमा तपाईँलाई दिन्छ एडजस्टमेन्ट, नम्बर टूमा दिन्छ तपाईँलाई एडजस्टमेन्ट। सो ट्रायल ब्यालेन्स र एडजस्टमेन्टको आधारमा now we need to prepare the final account. अब फाइनल एकाउन्ट बनाउने बेलामा जस्तै मैले यहाँ एउटा बनाएँ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट भनेर एउटा फर्मेट राखेको छु। यो भनेको मोडर्न मेथडबाट बनाएको भयो, यो भनेको तपाईँको केबाट मोडर्न मेथडबाट बनाएको भयो। अब ट्रेडिसनल मेथडबाट बनाउँदाखेरि यसकै सट्टामा हामी के बनाउँछौँ, इन्कम स्टेटमेन्टको सट्टामा दुईवटा एकाउन्टहरू बन्छ, एउटा ट्रेडिङ एकाउन्ट अर्को पिएल एकाउन्ट र ब्यालेन्स सिट त ब्यालेन्स सिट भइहाल्यो, राइट। सो यो कन्सेप्टलाई हामी लिएर अगाडि बढ्छौँ। अब अगाडि हामीले कुराकानी गर्नुपर्दाखेरि जस्तो फाइनेन्सियल एकाउन्ट, फाइनेन्सियल रिपोर्टिङ हो यो हाम्रो फाइनेन्सियल स्टेटमेन्ट भनेको होइन। अब यसको हो भने हामीले ट्रेडिसनल मेथड र मोडर्न मेथड दुईवटा रहेछ, राइट। अब मोडर्न मेथडमा चाहिँ र ट्रेडिसनल मेथडमा फरक के छ भन्ने कुराकानी गर्नु भने खास रियलमा केही पनि फरक छैन, त्यही डकुमेन्ट हो, त्यही इन्फर्मेसन हो, त्यसलाई प्रेजेन्ट गर्ने तरिका मात्रै फरक हो।
जस्तो हामीसँग उनी क्वेसन त के हो, क्वेसन एउटै हो, क्वेसन त ट्रायल ब्यालेन्स प्लस एडजस्टमेन्ट हो। त्यही क्वेसनलाई यदि हामी ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट र ब्यालेन्स सिट बनाएर राख्छौँ भने, देखाउँछौँ, फाइनली निकाल्छौँ भने त्यो हाम्रो ट्रेडिसनल मेथड भयो। त्यसैलाई ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टको सट्टामा इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट भनेको ब्यालेन्स सिटको अलि स्पेसिफिक फर्मेट छ, त्यसरी बनाएर बनाएर हामी प्रेजेन्ट गर्छौँ भने त्यो हाम्रो मोडर्न मेथड भयो। त्यस्तो डिफ्रेन्ट केही पनि छैन, खालि फर्मेटमा डिफ्रेन्ट हो। फर्मेटमा अलिकति याद गरेपछि हामी त्यो सबैलाई आफ्नो तरिकाबाट सोल्युसन गर्न सकिहाल्छौँ। अब हामी ट्रेडिसनल मेथडमा फोकस गरिरहेको छौँ भनेपछि ट्रेडिसनल मेथड अन्तर्गत हाम्रो सबभन्दा पहिला स्टेप वानमा अथवा डकुमेन्ट नम्बर वान चाहिँ हाम्रो के बनाउनुपर्छ, हामीले ट्रेडिङ एकाउन्ट बनाउँछौँ। ट्रेडिङ भनेको, ट्रेडिङको मतलब व्यापार हो। ट्रेडिङको मतलब तपाईँको व्यापार हो। व्यापार भनेको दुईवटा चिजमा भर पर्छ, एउटा पर्चेज, अर्को सेल्स। व्यापार भनेको पर्चेज र सेल्स भनेर बुझौँ, पर्चेज एन्ड सेल्स। अब यो पर्चेज र सेल्सको स्टोरीलाई हामीले सबै एक्सप्लेन गर्ने डकुमेन्ट भनेको ट्रेडिङ एकाउन्ट भयो। सो पर्चेज गर्दा, पर्चेज गरेर सेल्स होइन, तपाईँको कुनै पनि सामान हामी किन्छौँ। जस्तै ट्रेडिङ एकाउन्ट भन्ने बित्तिकै अघि नोमिनल एकाउन्टको कुराकानी गऱ्यौँ हामीले, यसमा एक्सपेन्सहरूलाई डेबिटमा राख्ने र इन्कमहरूलाई क्रेडिटमा राख्ने। अब यसमा इन्कम केही पनि हुँदैन, एउटा सेल्स हुन्छ, सेल्स राख्ने, अर्को क्लोजिङ स्टक यदि एडजस्टमेन्ट दिएको छ भने क्रेडिटमा राख्ने, होइन भने सबै आइटमहरू चाहिँ तपाईँको के हुन्छ कि अरू अरू इन्कमहरू केही छ भने त्यो सबै जति इन्कमहरू छ त्यो पिएलको क्रेडिटबाट जान्छ। किनभने अर्को पनि एउटा हाम्रो बनाउनु पर्ने छ एकाउन्ट, नोमिनल एकाउन्ट, जसलाई हामी पिएल एकाउन्ट भन्छौँ, प्रफिट एन्ड लस एकाउन्ट। र त्यो कम्पनीमा भएका, ट्रायल ब्यालेन्समा भएका अथवा एडजस्टमेन्टमा भएका अरू केही पनि इन्कमहरू छ भने त्यो सबै इन्कमहरू तपाईँले पिएलको क्रेडिटबाट राख्नुपर्ने हुन्छ। र दुईवटा मात्रै इन्कमलाई राखौँ, एउटा सेल्स, अर्को क्लोजिङ स्टक। अब क्लोजिङ स्टकलाई किन इन्कम भयो भनेर भन्नु होला तपाईँले, त्यसको आफ्नै लजिक पनि छ। ओके, अब फेरि क्लोजिङ स्टक तपाईँलाई ट्रायल ब्यालेन्समा दिएको छ भने चाहिँ यहाँ राख्न पाउनु भएन, त्यसको फेरि अर्को टेक्निकल कुरा छ, त्यसले मैले यहाँ लेखिदिएको छु इन एडजस्टमेन्ट। एडजस्टमेन्टमा दिएको छ भने चाहिँ क्लोजिङ स्टकलाई हामीले केमा राख्नुपर्छ, ट्रेडिङ एकाउन्टको क्रेडिटमै राख्नुपर्छ। अब त्यसो भएपछि ट्रेडिङ एकाउन्ट डेबिटमा के के जान्छ, सबभन्दा पहिला ओपनिङ स्टक राखिदिनुहोस्, त्यसपछि पर्चेज राखिदिनुहोस्, त्यसपछि यो पर्चेजबाट पर्चेज रिटर्न छ भने घटाउने, पर्चेजबाट पर्चेज रिटर्न छ भने तपाईँले के गर्नु पऱ्यो, घटाउने। त्यसलाई सेल्सबाट पनि सेल्स रिटर्न छ भने घटाइदिनु पऱ्यो क्रेडिटपट्टि। अब अरू डाइरेक्ट एक्सपेन्सहरू, डाइरेक्ट एक्सपेन्स जस्तै carriage inward, factory expenses, production related expenses, फ्याक्ट्रीसँग related सबै खर्चहरू। अब यसमा चाहिँ तपाईँले एउटा माइन्डमा के सेट गर्नु भने यहाँ डेबिटमा के खर्च राख्ने, जस्तो पिएल एकाउन्टको पनि डेबिटमा खर्चहरू मात्र राख्ने हो, भनेपछि यहाँ ट्रेडिङ एकाउन्टको डेबिटमा चाहिँ त्यस्तो खर्चहरू मात्र राख्नुहोस्, ट्रेडिङ एकाउन्टको डेबिटमा त्यस्तो खर्चहरू मात्र राख्नुहोस् जुन खर्चहरू, जुन एक्सपेन्सेसहरू चाहिँ तपाईँले सामान पर्चेज गरेदेखि प्रोडक्सन गर्ने बेलासम्म लागेको खर्चहरू छ र फ्याक्ट्रीमा लागेको खर्चहरू छ, सबै खर्चहरूलाई हामीले ट्रेडिङ एकाउन्ट डेबिटमा राख्छौँ। यसको डिटेल फर्मेटमा तपाईँलाई पठाइहाल्छु, अर्को आइहाल्छ। ओके, यो भयो ट्रेडिङ एकाउन्ट। अब let's talk about the PL account. अब हामी कुरा गरौँ profit and loss account. Trading एकाउन्टमा नगएको सबै खर्चहरूलाई, all other expenses that are not included in trading account are debited to PL account. यो माइन्डमा राख्नुहोस्, एकदम सिम्पल छ कुराकानी। ट्रेडिङ एकाउन्टमा जस्तै हाम्रो खर्चहरू जति डेबिटमा राख्ने भनिहाल्यौँ होइन, खर्चहरू जति डेबिटमा राख्ने। अब ट्रेडिङ एकाउन्ट मात्रै एउटा सम्झिनुहोस् तपाईँले, ट्रेडिङ एकाउन्टमा कति कहाँसम्म खर्च राख्ने, सामान किनेर ल्यायो, क्यारेज गर्यो, त्यसमा ट्याक्स लाग्यो, कस्टम ड्युटी लाग्यो, त्यो सबैलाई डेबिटमा राखिदिनुहोस्। अनि सामान बनाउनलाई के के लाग्यो, वेजेस लाग्ला, फ्याक्ट्रीमा खर्चहरू लाग्ला होइन, त्यहाँ कोइल सोइल यस्तो यस्तो भन्ने वर्डहरू आउँछ, त्यो सबै राखिदिनुहोस्। त्यो कोइल्स भन्ने कोइला सोइला त कहाँ लाग्छ, फ्याक्ट्रीमा लाग्छ होइन। अनि फ्याक्ट्रीसँग रिलेटेड जे जे पनि खर्चहरू जस्तो लाग्छ तपाईँलाई त्यो ट्रेडिङको डेबिटमा राख्नुहोस्। त्यो बाहेक अरू सबै खर्च होलसेलमा लगेर पिएलको डेबिटमा राखिदिनुहोस्। जस्तै office related expenses, selling related expenses, यहाँ स्यालेरी लेखाएको छ, rent, tax, insurance, depreciation, advertisement, sales promotion लगायतको सब खर्चहरूलाई तपाईँको केमा राखिदिनुहोस्, पिएलको डेबिटपट्टि राखिदिनुहोस्। अब पिएलको क्रेडिटमा के जान्छ भन्दा जे पनि इन्कम छ, इन्कम चाहिँ सब पिएलको क्रेडिटमा राखिदिनुहोस्। डट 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 रिसिप्ट भनेर आयो कि पिएलको क्रेडिटमा, रिसिप्ट जति आयो भने जे पनि तपाईँले सबैलाई केमा राखिदिनु पऱ्यो, पिएलको क्रेडिटमा राखिदिनुहोस्। यो हाम्रो भयो प्रफिट एन्ड लस एकाउन्टको कुरा। अब त्यसपछि हाम्रो अर्को आउँछ ब्यालेन्स सिट। ब्यालेन्स सिटको दुईवटा पार्ट हुन्छ, यतापट्टि क्यापिटल एन्ड लायबिलिटिज अनि अर्को तपाईँको के हुन्छ, एसेट्स हुन्छ। अब एसेट्स भन्नाले विभिन्न टाइपको assets, current assets, fix assets होइन, फिक्टिसियस एसेट्स टाइपका जे जे पनि, जस्तै cash, land, building, plant, machinery, equipment होइन, यो सबै एसेट्सहरूलाई तपाईँको कतापट्टि राखिदिनुहोस्, एसेट साइडमा राखिदिनुहोस्। र लायबिलिटी साइडमा के राख्ने, सेयर क्यापिटल होइन, रिजर्भ एन्ड सरप्लस, त्यसपछि क्रेडिटर्सहरू, लोनहरू, पेबलहरू जे जति छ त्यो सबैलाई हामीले लायबिलिटीबाट राखिदिने। यसरी हाम्रो तिनवटा डकुमेन्ट तयार गर्छौँ अन्डर ट्रेडिसनल मेथड। ट्रेडिसनल मेथडमा हामी तिनवटा document, trading account, PL account र ब्यालेन्स सिट बनाउने भयो। अब final accounts are the last step of the accounting process. They help us know टु थिङ्स, दुईवटा चिज हामीलाई थाहा पाउनुको लागि हामीले बनाउने हो। एउटा चाहिँ कम्पनीको नाफा कति भयो, profit or loss of the company। अर्को चाहिँ कम्पनीको फाइनेन्सियल पोजिसन कति छ, कति एसेट्स छ, कति कम्पनीको लायबिलिटी छ, कति हामीसँग कम्पनीले ओन गरेको छ एसेट्स छ, कति अब्लिगेसन टु पे छ। यो कुरालाई चाहिँ हामीले यसमा देखाउँछौँ। यसमा भन्नाले केमा देखाउँछौँ? तपाईँको फाइनल एकाउन्टमा देखाउँछौँ। अब फेरि पनि एकचोटि सुरुबाटै सुरु गर्दैको इनमा पनि एक कुरा गरौँ। ट्रान्जेक्सन हुन्छ, ट्रान्जेक्सनलाई हामीले जर्नलमा पोस्ट गर्छौँ, जर्नलबाट लेजर बन्छ, लेजरलाई ट्रायल ब्यालेन्समा हामी सार्छौँ, ट्रायल ब्यालेन्स बन्छ। र यो ट्रायल ब्यालेन्स र बाँकी भएका एडजस्टमेन्टहरू, प्रिपेड, आउटस्ट्यान्डिङ यस्ता एडजस्टमेन्टहरूलाई एडजस्ट गरेर अनि हामी finally we prepare the final account। Final account बनाउने तिनवटा तरिका छ भने मैले तपाईँलाई भने, एउटा ट्रेडिसनल मेथड जसमा हामी ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट र ब्यालेन्स सिट बनाउँछौँ, र हाम्रो मोडर्न मेथड इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउँछौँ, र अर्को हाम्रो एनएफआरएस अन्तर्गत पनि त्यही दुईवटा डकुमेन्ट, एउटा पिएल एकाउन्ट र अर्को तपाईँको फाइनेन्सियल पोजिसन भनेर हाम्रो अर्को ब्यालेन्स सिटमा देखाउँछौँ। ब्यालेन्स सिट बनाउने चाहिँ ब्यालेन्स सिट नै हो, राइट? सो यो हाम्रो स्ट्रक्चर भयो जसको बारेमा हामीले भर्खरै पनि कुराकानी गरिसक्यौँ। तपाईँको ट्रेडिङ एकाउन्टले तपाईँलाई फाइनली के दिन्छ कि ग्रस प्रफिट कि लस, तपाईँलाई ग्रस प्रफिट भयो अथवा ग्रस लस भयो तपाईँलाई ट्रेडिङ एकाउन्टले दिन्छ। प्रोफिट एन्ड लस एकाउन्टले तपाईँलाई नेट प्रफिट अथवा नेट लस दिन्छ। ब्यालेन्स सिटले फाइनेन्सियल पोजिसन देखाउँछ कम्पनीको। र ट्रेडिङ एकाउन्टको तपाईँको क्रेडिट साइड बढी भयो भने, क्रेडिट साइड त इन्कम हो होइन, इन्कम भयो, क्रेडिट साइड बढी भयो भने प्रफिट हुन्छ, ग्रस प्रफिट, र डेबिट साइड बढी भयो भने लस हुन्छ। प्रोफिट एन्ड लस एकाउन्टमा चाहिँ नेट प्रफिट र नेट लस आउँछ। त्यसै गरेर अनि ब्यालेन्स सिट भनेको एसेट्स र लायबिलिटिज हुन्छ, ट्रायल ब्यालेन्स बराबर दिइरहेको हुन्छ, ट्रायल ब्यालेन्स बराबर नै हुन्छ र हाम्रो त्यसरी फाइनल्ली ब्यालेन्स सिटमा चाहिँ केहीले पनि ब्यालेन्स गर्नु पर्दैन, आफै त्यो के हुन्छ बराबर हुन्छ, balance sheet will be equal भनेर हामीले बुझ्नु पर्यो, राइट? सो यी सबै कुराकानीहरू भए हाम्रो ट्रेडिसनल मेथड, मोडर्न मेथड र अहिले आज हामीले बुझ्नु खोजेको कुराकानी तपाईँको एनएफआरएस। यसरी विभिन्न तरिकाबाट हामी फाइनेन्सियल स्टेटमेन्टहरू तयार गर्न सक्दो रहेछौँ, बनाउन सक्दो रहेछौँ भन्ने कुरा हामीले बुझ्यौँ। र अब ब्यालेन्स सिटको आइटमहरू, ट्रेडिङ एकाउन्टको आइटमहरू, प्रोफिट एन्ड लस एकाउन्टको आइटमहरू, त्यो सबै वान बाई वान हामी एउटा एउटा सिरिजमा हामी स्टडी गर्छौँ। र फाइनल एकाउन्टमा अब तपाईँले मास्टर गर्नको लागि अब तयारी भइसक्नु पर्ने हुन्छ। र अब हामी स्टार्ट गर्छौँ ट्रेडिङ एकाउन्टबाट पढ्नको लागि सुरु गर्नुपर्छ। ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट र ब्यालेन्स सिट गरेर हामी पढ्छौँ। र अब what we know, हामीलाई के थाहा छ भन्दा नेट प्रफिट निकाल्छ होइन। फाइनेन्सियल स्टेटमेन्ट कति एक वर्षभरि काम त गर्यो, कति नाफा चाहिँ कति कमायो त्यो कुरा पत्ता लगाएर दिन्छ तपाईँलाई होइन। त्यस्तै अब एसेट्स कति छ कम्पनीको, लायबिलिटिज कति छ, ओभरअलमा कम्पनीको फाइनेन्सियल पोजिसन कति छ। अब यसको क्लोजिङ कुराकानी गर्नु पर्दाखेरि चाहिँ हाम्रो फाइनल कुराकानी चाहिँ के हो भन्दाखेरि कुनै पनि कम्पनीले at the end of the year company कस्तो अवस्थामा छ भनेर थाहा पाउनलाई एउटा बनाउनु पर्ने कम्पलसरी डकुमेन्ट चाहिँ फाइनल एकाउन्ट हो। सो अब हामी प्र्याक्टिसको क्लासमा भेट्छौँ। Thank you very much.